नमस्कार। निर्वाचन विशेष कार्यक्रम समय र सन्दर्भ लिएर उपस्थित भएको छु एक्सप्लोर नेपाल टेलिभिजनमा। म विनोद लामिछाने। फागुन 21 गते यो देशमा प्रतिनिधि सभा निर्वाचन हुँदैछ र निर्वाचनको मिति नजिकिँदै गर्दा मुलुक अहिले निर्वाचनमय बनेको छ। यता कास्कीमा पनि निर्वाचनको माहौल तात्तिँदै गएको छ। उम्मेदवारहरूलाई भ्याइ नभ्याइ भएको छ मतदाताहरू रिझाउन। र आज यो श्रृङ्खलामा हामीले एकजना उम्मेदवारलाई लिएर उपस्थित भएका छौँ। उहाँ हुनुहुन्छ कुशल गुरुङ। कुशल गुरुङले कास्कीको क्षेत्र नम्बर 2बाट उज्यालो नेपाल पार्टीबाट सदस्यता उम्मेदवारी दिनुभएको छ। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। कुशलजी, तपाईँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला तपाईँ प्रतिनिधि सभा सदस्य कास्की क्षेत्र नम्बर 2बाट उम्मेदवार बन्नुभएको छ, एकजना युवा पोखरेली। मैले यो कार्यक्रमको सुरुवात गर्दाखेरि तपाईँको परिचयबाटै कार्यक्रम सुरुवात गर्न चाहेँ।
हस्, धन्यवाद। म वास्तवमा यो राजनीतिमा आएको भर्खरै हो।
हजुर
हाम्रो पार्टी नै उज्यालो नेपाल पार्टी नै कार्तिक 25 गते दर्ता भएको र म पहिलोचोटि राजनीतिमा यही पार्टीबाट संस्थापक केन्द्रीय सदस्यको रूपमा आएको हुँ।
हजुर।
त्योभन्दा अगाडि मेरो वास्तवमा पृष्ठभूमि भने म यो वातावरणविद र ऊर्जा विज्ञको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा कामहरू गर्दै आइरहेको मान्छे हो।
तपाईँ पोखरेली हुनुहुन्छ, पोखराको हुनुहुन्छ, कहाँको को हुनुहुन्छ, कसरी चिन्ने ठ्याक्कै?
हस्, मेरो घर पोखरा रानीपौवा वडा नम्बर 11 मा हो।
हजुर।
मेरो बुवाहरू चाहिँ मादी गाउँपालिका खिलाङ वडा नम्बर 1बाट जन्मनुभएको, तर म त यहीँ आफै पोखरामा जन्मेको हो।
अनि तपाईँको अध्ययन?
अध्ययन चाहिँ मेरो दुईवटा मास्टर्स डिग्री छ। एउटा चाहिँ म त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाट यो वातावरण विज्ञानमा हामी नेपालकै दोस्रो ब्याच हौँ।
ए
अनि त्यो पछाडि चाहिँ म एडिनबर्ग विश्वविद्यालय यो युके डाक्टर हर्क गुरुङ पढेको युनिभर्सिटी भनेर धेरैले चिन्ने रहेछ। त्यो युनिभर्सिटीमा चाहिँ म चाहिँ कार्बन म्यानेजमेन्ट यो क्लाइमेट चेन्ज सम्बन्धीको हरित गृह ग्यास व्यवस्थापन सम्बन्धी विषयको चाहिँ त्यो युनिभर्सिटीको पहिलो ब्याचको हामी।
वाह, कस्तो मजा लाग्यो क्या तपाईँको यो परिचयले पनि। हाम्रो पोखरामा कुशल गुरुङ जस्तो यस्तो कुशल व्यक्तित्व, एउटा यस्तो अध्ययनशील व्यक्तित्व है, यस्तो विद्वान व्यक्तित्व हुनुहुँदो रहेछ। लुकेर बस्नुभएको क्या तपाईँ? तपाईँलाई खोज्न, तपाईँलाई पाउन, देख्न चुनाव कुर्न पर्यो।
हजुर, यो हजुरले त्यो विषयसँग जोडेको भएर मलाई एउटा थप कुरा राख्न मन लाग्यो। मलाई हाम्रो विश्वविद्यालयले एडिनबर्ग विश्वविद्यालयको चाहिँ म बिजनेस स्कुलमा पढ्थेँ। त्यो स्कुलको चाहिँ 100 वर्षको त्यो 2019मा 100 वर्ष पुगे पछाडि उहाँहरूले चाहिँ आफ्नो 100 वर्षको इतिहासको उत्कृष्ट 100 भूतपूर्व विद्यार्थीहरूको एउटा लिस्ट बनाउनु भएको थियो।
ए हजुर। ए अह
अनि मलाई आकाशी त्यति बेला चाहिँ मार्च यो ठ्याक्कै कोभिड सुरु भइसकेको थियो। अनि हामी यता घरमै बसिरहेको थियौँ, मेसेज आयो तपाईँलाई हामीले चाहिँ हाम्रो युनिभर्सिटीको यो स्कुलको चाहिँ 100 वर्षको इतिहासको उत्कृष्ट 100 विद्यार्थीमा चाहिँ छानेका छौँ, बधाई छ भन्दाखेरि म आफै पनि अचम्मित भएँ क्या।
ए ए अँ
अनि मैले त्यो पछाडि फर्केर हेर्न कोसिस गरेँ, मैले के के गरेको छु र मलाई यस्तो चाहिँ सम्मान गर्यो मेरो युनिभर्सिटी जुन चाहिँ अब विश्वकै एउटा चाहिँ एकदम प्रख्यात विश्वविद्यालय हो भन्दाखेरि म नेपाल आए पछाडि मैले धेरै गाह्रो गाह्रो कामहरू गरेको छु।
ए
यो नीति निर्माणमा पनि मैले तिनै तहको सरकार, गण्डकी प्रदेश सरकार, पोखरा महानगरपालिका र सङ्घीय विभिन्न मन्त्रालयहरूसँग काम गरिसकेको छु।
ए हजुर।
त्यसमै म अलि पछाडि हामी विज्ञको रूपमा काम गर्ने भएपछि हामी त्यसरी नै हराइने रहेछ। तर काम चाहिँ सरकारको यो जनताको सेवा दिनको लागि वातावरण र ऊर्जाको क्षेत्रमा म नेपाल फर्केदेखि नै सरकार योलाई बलियो बनाउने तरिकाले मात्रै लागिरहेको छु।
ए पार्टीमा अहिले जोइन गर्नुभयो उज्यालो नेपाल पार्टी।
हजुर, यो कारण पनि अब यो अन्तिम समयमा म धेरै नवीकरणीय ऊर्जामा काम गर्दाखेरि हाम्रो यो उज्यालो नेपाल पार्टी पहिला उज्यालो नेपाल अभियान थियो, त्यसको परिकल्पनाकार कुलमान घिसिङज्यू आफै पनि अब लामो समय ऊर्जा क्षेत्रमा काम गर्नुभएको होइन, विद्युत प्राधिकरणको एमडी भएर यो नेपाललाई नै त्यति बेलाको चरम लोड सेडिङ, 18 घन्टाको लोड सेडिङबाट चाहिँ मुक्ति दिनुभएको, उहाँलाई त्यो उज्यालोको नेता नायक भन्ने चिन्छौँ हामीले होइन।
हजुर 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 हजुर
अनि उहाँले यो पार्टी खोल्दाखेरि म पनि कहिले राजनीति नगर्ने मान्छे, उहाँलाई हामीले खास म नवीकरणीय ऊर्जा परिसङ्घ भन्ने हाम्रो ऊर्जा क्षेत्रको चाहिँ छाता सङ्गठनको म अध्यक्ष हुँ। म उहाँलाई चाहिँ एउटा सङ्गठनको प्रतिनिधिको रूपमा उहाँलाई चाहिँ शुभकामना सँगसँगै ज्ञापन पत्र बुझाउन गएको थिएँ सेक्टरको।
हजुर
त्यो जाँदाखेरि चाहिँ उहाँले अब यो ज्ञापन पत्र बुझाएर के गर्नुहुन्छ, तपाईँ पनि अब राजनीति गर्न पऱ्यो, तपाईँ जस्तो मान्छे सधैँ पछाडि बसेर हुँदैन, मलाई सहयोग गर्नुहोस् राजनीतिमा आएर भनेको हिसाबले।
हजुर हजुर
अनि मैले त्यसलाई सहर्ष स्वीकारेँ।
चुनाव चिन्ह बल्ब, है, बलिरहेको बल्ब, उज्यालो नेपाल पार्टी।
हजुर, बलिरहेको बल्ब हजुर हजुर।
कुशल गुरुङ, तपाईँ वातावरणविद, ऊर्जा क्षेत्रको पनि तपाईँ विज्ञ।
हजुर।
म अब तपाईँसँग यो स्टुडियो पाउँदाखेरि केही सम्भावनाहरू खोजौँ है।
हजुर।
तपाईँ यहीँ पोखरेली, गण्डकी प्रदेश आफैमा एउटा ऊर्जाको क्षेत्रमा, वातावरणको क्षेत्रमा पर्यटकीय राजधानी सहर हो।
हजुर। हजुर।
हरिया वन, जङ्गल, नदी नाला होइन, धेरै पर्यावरणीय दृष्टिकोणले हामी धेरै धनी छौँ।
हजुर।
धेरै धनी भइकन पनि हामी पछाडि छौँ भन्न ठिक छ कि होइन, हामीले गरिरहेकै छौँ?
होइन, अब एकदमै निराशावादी तरिकाले हेऱ्यो भने त पछाडि नै छौँ, वास्तविकता पनि त्यही देखिन्छ।
हजुर।
तर कोसिस चाहिँ जारी चाहिँ छ, त कोसिसले पुगेन। अबको चाहिँ युवाहरूको माग अनुसारको, अपेक्षा अनुसारको जुन हामीले बेन्चमार्क गर्छौँ कि अब हामीसँग अवसरहरू अन्य ठाउँमा हुँदाहुँदै म यहीँ बस्नुको लागि राष्ट्रवाद र राष्ट्रप्रेमले मात्रै चाहिँ मान्छेलाई चाहिँ नअडाउने भयो। उसको चाहिँ एउटा जवानी हुन्छ, उसको जोस हुन्छ, के गर्ने भन्ने भावना हुन्छ भने त्यो कुरालाई पनि चाहिँ हामीले कदर गरेर त्यस्तो माहौल, इनेबलिङ इन्भाइरोमेन्ट, राज्यको काम त अवसरहरू सिर्जना गरिदिने हो, त्यसको वातावरण बनाइदिने हो, त्यो वातावरण बनाइदिनु पर्ने। त्यो नभएकोले गण्डकी प्रदेश, पोखरा महानगरपालिका, कास्की यो तिनै हाम्रो जति भने पनि यो भूगोलको कुरा गर्दाखेरि ऊर्जाको सम्भावना र पर्यटनको सम्भावना दुइटै हुँदाहुँदै पनि त्यसको चाहिँ हामीले पर्याप्त मात्रामा चाहिँ त्यहाँबाट गर्न सक्ने चाहिँ फाइदाहरू लिन सकिरहेको चाहिँ छैनौँ।
हजुर। जस्तो कि केही उदाहरणहरूमा हामीले गर्न के सकिन्थ्यो?
अब नम्बर 1 म पर्यटनबाट जान चाहन्छु होइन।
एक के?
पर्यटनको राजधानी अब घोषित स्वघोषित नै होला होइन, पर्यटनको राजधानी हो हाम्रो पोखरा। यहाँ पर्यटनको पूर्वाधार सबै छ।
हजुर।
अब यहाँ फेरि त्यो माछापुच्छ्रे यति राम्रो छ होइन। अब हामी यो चाहिँ गेटवे हो एक्यापको लागि। एक्याप भनेको नेपालको विश्वकै चाहिँ एकदम पहिलेको पदयात्रा क्षेत्र। फेवाताल यति राम्रो छ। यो चाहिँ रामसार ट्रिटीमा चाहिँ यो लिस्टेड भइसकेको चाहिँ एउटा सम्पदा हो। यत्रो हुँदा हुँदा अनि यहाँ अहिले त्यसलाई आकर्षण गर्नको लागि भनेर, पर्यटकहरूको लागि भनेर सुविधायुक्त यति धेरै होटेलहरू पूर्वाधारहरू बनिसकेका छ, फन पार्कहरू खोलिसकेका छ, साहसिक पर्यटन बन्जी जम्पिङदेखि लिएर प्याराग्लाइडिङहरू सबै छन्।
हजुर।
छैन के त भन्यो भने पर्यटकको अभाव भइरहेछ। त्यो लेभलको क्यापेसिटीलाई धान्ने चाहिँ जुन अनुसारको चाहिँ हामीसँग सप्लाई सिस्टम छ, त्यो सप्लाई सिस्टमलाई चाहिँ अकोमोडेट गर्ने चाहिँ लेभलको डिमान्डको पर्यटक भएन। अब अन्तर्राष्ट्रिय विमानस्थल पनि छ, तर अन्तर्राष्ट्रिय उडान भर्न सकिरहेको छैनौँ हामीले।
छ।
त्यो पछि हामीसँग गुणस्तरीय पर्यटक पनि आउन सकेको छैन, भोल्युममा पनि पर्यटक आउन सकिरहेको छैनन् होइन।
हजुर।
अब त्यो कारण मुख्य मैले देखेको चुनौती भनेको चाहिँ कसरी हुन्छ यो आन्तरिक पर्यटकलाई पनि आकर्षण गर्ने होइन, एउटा चाहिँ गन्तव्य बनाउने विकेन्ड गेटवेजहरू जस्तोको लागि। दोस्रो चाहिँ यो अन्तर्राष्ट्रिय पर्यटक मुख्य गरेर चाहिँ विशेष हामीसँग भएका जति पनि चाहिँ यो हाम्रो सुविधाहरू चाहिँ अब अलिकति चाहिँ हामीले अहिले चाहिँ हाई भ्यालु टुरिस्ट केन्द्रित बनाइरहेको छौँ नि, त्यसमा चाहिँ टुरिस्टको जुन अभाव छ त्यसलाई भर्नको लागि यो विदेशबाट चाहिँ कनेक्टिङ फ्लाइटहरू जोडेर भए पनि नेपालसँग चाहिँ यो अन्तर्राष्ट्रिय उडानहरू भर्न पर्ने चाहिँ आवश्यक छ।
अब तपाईँले जुन यो पर्यटनसँग जोडेका विषयहरू उठाउँदै हुनुहुन्छ नि, पोखरा भ्रमण वर्ष भनेर हामीले मनाइरहेका छौँ। हुँदै यद्यपि त्यो भ्रमण वर्षका कार्यक्रमहरू सकिए होलान्, 2025लाई हामीले घोषणा गरेर कार्यक्रम गरिरहँदाखेरि एउटा टार्गेट पनि थियो, हामीले यति पर्यटक भित्राउने भन्ने टार्गेट लिएर यो कार्यक्रम यो यो गर्छौँ भन्ने थियो। मेयर साहबले नै त्यो कार्यक्रम घोषणा गर्नुभएको थियो। यद्यपि त्यो खराब दिन सुरुवातै खराब थियो है।
बेलुन पड्क्यो भन्ने छ।
त्यो कस्तो भन्दाखेरि पर्यटकीय दृष्टिकोणले हेर्दाखेरि तपाईँले धेरै बताइसक्नुभयो, पूर्वाधारका कुराहरू गर्नुभयो होइन, यति धेरै राम्रो छ, यस्तो सम्भावना सम्भावना बोकेको ठाउँ छ, तर पर्यटक छैनन् है। फेवाताल छ, अब फेवातालमा ताल पानी छ, तर मान्छेहरूलाई घर घरमा पानी पुगेको छैन, तिर्खाएका छन् भन्ने खालको कुरा नि।
हजुर
हामीसँग नदी नाला पर्याप्त छन्, तर घर घरमा धारामा ट्याङ्करको पानी खानुपर्छ होइन, लगायतका यावत समस्याहरू छँदैछन्।
हजुर हजुर
ऊर्जाको क्षेत्रमा हामीले गर्न सक्ने कुरा, अब ऊर्जा, तपाईँ ऊर्जा क्षेत्रको विज्ञको रूपमा
हजुर।
बताइदिनुहोस्, पोखरेलीहरूलाई हामीले के गर्न सक्छौँ, हाम्रो सम्भावना के हो?
ल, यस ऊर्जाको क्षेत्रमा वास्तवमा अघि हजुरले गण्डकी प्रदेशलाई भन्नुभयो, अहिले पनि झन्डै 30-35% जति भएका जलविद्युतहरू गण्डकी प्रदेशमै छ। अब कास्की जिल्लाकै कुरा गरौँ भने अब यहाँका मुख्य तिनवटा ठुला नदीहरू होइन, मर्दी खोला, महादी खोला र सेती नदी, यी तिनटै खोलामा चाहिँ जलविद्युतका परियोजनाहरू कुनै सञ्चालनमा आइसकेको छ, कुनै बनिरहेको क्रममा छ। र हामीसँग अन्य पनि सम्भावनाहरू छ होइन। यहाँ हामी चाहिँ सोलरको लागि पनि छ, रुपटप सोलर गर्न पनि सकिन्छ, राम्रै घाम लाग्छ पोखरामा, त्यस्तो चाहिँ हुस्सु लाग्ने ठाउँ होइन। यी सम्भावनाहरूलाई हामीले चाहिँ अब फाइदा लिनको लागि अघिकै पर्यटनको जस्तै यो स्थानीय चुनौतीहरूको राष्ट्रिय समाधानसँग जोडिएका कुराहरू छन्।
हजुर हजुर,
अब हाइड्रो पावर एउटा बनाउन पऱ्यो भने हजुरलाई बनाउनको लागि 3 वर्ष लाग्ला भने पर्मिट लिनै अर्को 5 वर्ष लागिरहेछ। त्यो पर्मिट लिने प्रक्रिया चाहिँ जुन झन्झटिलो छ त्यसलाई चाहिँ कसरी हुन्छ फास्ट ट्र्याक गर्ने, एकद्वार प्रणाली गर्ने, यो छाता एउटा चाहिँ नीतिहरू ल्याउनु पर्ने आवश्यकता छ।
झन्झटिलो भयो।
त्यो
एउटा त मैले झन्झटिलो भन्नुभयो, अर्को चाहिँ खोला चाहिँ झोलामा भन्ने पनि छ फेरि।
हो, त्यसलाई पनि नियमले चेन्ज गर्नुपर्छ। त्यो पहिलाभन्दा धेरै कम भइसकेको छ। अब पहिला चाहिँ एकचोटि पर्मिट लिए पुग्थ्यो भने अहिले चाहिँ वार्षिक हजुरले चाहिँ चर्को शुल्क चाहिँ त्यो नवीकरण शुल्क लाग्छ। त्यसले गर्दाखेरि त्यति सहिलोसँग चाहिँ मान्छेले त्यो प्रोजेक्टलाई होल्ड गरेर बस्दैन होइन। एउटा त्यो समयमा त्यो प्रोजेक्टलाई अगाडि बढाउन सकिएन भने उहाँलाई नै घाटा लाग्छ होइन। सो त्यो कुराहरूले गर्दा यस्तै गरेको नियमहरू चेन्ज भइरहेको छ। तर मुख्य नियमहरू अझै पनि यो विशेष गरेर राइट अफ वे होइन, ट्रान्समिसन लाइन बनाउँदाखेरि प्रोजेक्ट बनाए पछाडि त्यो वनको बाटोबाट जाँदाखेरिको त्यो दुविधाहरू, अनि कुनै ठाउँमा चाहिँ अब नियमले त बनाएको छ एउटा रुख काट्यो भने 25वटा रुख थप्नु पर्ने होइन, सट्टाभट्टा जग्गाहरू सट्टा भर्ना गर्नुपर्ने, सबै हुँदा हुँदै पनि त्यो रुख अब काट्ने पर्मिसनको चाहिँ जुन लामो प्रक्रिया छ त्यो प्रक्रियाले गर्दा चाहिँ प्रोजेक्टलाई ढिलो भइरहेको छ होइन।
हजुर, प्रक्रिया
यो कुराहरूलाई चाहिँ सङ्घीय सरकारले नै समाधान गर्ने हो। यसको लागि चाहिँ सङ्घीय प्रतिनिधि चाहिन्छ होइन।
ए
यो चाहिँ स्थानीय तह अथवा प्रदेश सरकारको चाहिँ जुरिस्डिक्सनमा पर्दैन, त्यो कुराहरू भयो। अहिलेकै कुरा पर्यटन वर्षको कुरा गर्दा नि अब अन्तर्राष्ट्रिय यो विमानस्थलमा लाई चाहिँ अन्तर्राष्ट्रिय सहरसँग जोड्ने काममा त मेयर साहबको भन्दा नि बढी रोल त सङ्घीय सरकारको हुने भयो।
हजुर
किनभने यो त अब हामीले एभिएसन डिप्लोमेसीको कुरा गर्नुपर्छ। एभिएसन डिप्लोमेसीमा हामीले चाहिँ कसरी हुन्छ अब हाम्रो छिमेकी राष्ट्रहरूलाई यो कुरा प्याकेजमा लगेर कुरा गर्नुपर्ने हुन्छ।
हजुर
इनर्जीको प्रोजेक्टसँगको हाम्रो चाहिँ बाइलेटरल डिल हुँदाखेरि एभिएसनलाई पनि बिचमा छिराएर ल हामी यो गर्दाखेरि हामीलाई यसमा अप्ठ्यारो परिरहेको छ, यो पनि सहयोग गरिदिनुहोस् न भन्ने हामीले कुराहरू त्यसरी प्रस्ताव ल्याउनु पऱ्यो होइन।
हजुर
त्यसको लागि उहाँहरूको पनि केही न्यूनतम रिजर्भेसनहरू छ भने त्यो पहिले नै बसेर मसिनो गरी केलाएर जहाँ सकिन्छ हामीले त्यसलाई पनि त्यो अड्किएको हलो अड्किने ठाउँहरूलाई चाहिँ अब हामीले खुलाउनु पऱ्यो होइन। यी कुराहरू गर्नको लागि दत्तचित्त भएर एकजना जनप्रतिनिधि स्थानीय यो मुद्दालाई लिएर चाहिँ निरन्तर लागिराख्नुपर्छ। लागिराख्यो, बिचैमा सरकार ढल्यो अनि अर्को सरकार आयो भने यो कुरा फेरि हराएर जिरोबाट सुरु हुने सम्भावना हुन्छ भने त्यस्तो बेलामा चाहिँ कोही न कोही त्यहाँ बसेर चाहिँ यसलाई अगाडि बढाएन भने, किनभने सङ्घमा त धेरै समस्याहरू इस्युजहरू चाहिँ हुन्छ, प्राथमिकतामा यो सधैँ पर्छ भन्ने छैन। हाम्रो लागि यो प्राथमिकता विषय हो। हाम्रो सहर त अहिले चाहिँ झन् झन्डै ऋणमा डुबेको सहर जस्तो भइसकेको छ होइन। यदि चाहिँ यहाँबाट चाहिँ समृद्धि आउने हो, यहाँ चाहिँ रोजगारीको सिर्जना गर्ने, युवाहरूलाई प्रोत्साहन गर्ने हो भने चाहिँ यो पर्यटन व्यवसाय फस्टाउनुपर्छ। लगानी त सबै भइसक्यो, अब त सिर्फ चाहिँ अब पर्यटकको मात्रै पर्खाइमा छौँ।
हजुर।
त्यो एउटा हो मैले देखेको।
भनेपछि हाम्रो आर्थिक समृद्धिको मुख्य पाटो भनेको एउटा ऊर्जा, अर्को पर्यटन, होइन?
हजुर, पर्यटन। अनि अर्को चाहिँ विविधीकरण, यो युवा रोजगारीको। जस्तै पहिला हामी अब हजुरले देख्नुहुन्छ बिहान मर्निङ वाकमा जानुहोस्, जताततै चाहिँ युवाहरू चाहिँ एउटा जफ्ता लिएर दौडिरहेको देखिन्छ होइन, आर्मीको ट्रेनिङको लागि, ब्रिटिस सेनाको लागि होइन। अब यो 3 वर्ष जति भइसक्यो क्या यो भारतीय सेनामा चाहिँ भर्ती रोकिएको होइन, गएको छैनन्।
ए हजुर
त्यसले गर्दा मान्छेहरूकोमा अहिले के छ भने अन्य रोजगारीको अवसर नहुँदाखेरि मान्छे यो युवाहरू विदेश पलायन भइरहेको छ। अब कोही विदेशमा चाहिँ शिक्षाको लागि उच्च शिक्षामा गएपछि फर्केर आइरहेको छैनन् होइन भने उहाँहरूलाई यहीँ अवसरको सिर्जना गर्नको लागि दुई तिनवटा उदाहरणहरू भइसकेका छन्।
हजुर
खेलकुदबाट पनि पैसा कमाउन सकिन्छ भनेर चाहिँ कति राम्रा राम्रा चाहिँ क्रिकेटरहरू आइसकेका छन् भने त्यो कुरालाई हामीले कसरी हुन्छ अन्य क्षेत्रमा फुटबलमा होस् अनि चाहिँ अनि यहाँ भएको अरू गेमहरू साहसिक खेलकुद होइन, अब प्याराग्लाइडिङको पाइलट हुनेदेखि लिएर अल्ट्रा फ्लाइटको पाइलट हुने, त्यस्तै गरेर चाहिँ हाम्रो सङ्गीतको क्षेत्रमा होइन, अब आजकल अब लोकल सिङ्गरहरू हाम्रो चाहिँ इन्टरनेसनल कन्सर्टमा गइरहेको छन्, एउटै गीत गाउँदा 4-5 लाख रुपियाँ लिइरहेको छन् भने त्यस्तो कुरालाई हामीले चाहिँ इन्स्टिट्युसनलाइज सरकारले नै त्यसलाई चाहिँ कसरी हुन्छ प्रमोट गरेर त्यो क्षेत्रमा चाहिँ अझै बढी चाहिँ ट्यालेन्टलाई चाहिँ मौलाउनको लागि कार्यक्रमहरू ल्याउनु पर्यो।
हजुर हजुर
त्यसले गर्दा रोजगारी यहीँ सिर्जना होस् र अब युवाहरू चाहिँ रोजगारी होइन कि आफै उद्यमी होस् भन्नेतिर जानु पर्यो।
ए
र मैले अझ धन्दै छुट्याइसकेको कुरा चाहिँ IT, सूचना प्रविधि।
ए हजुर हजुर
सूचना प्रविधिमा दुई तिनवटा कास्की जिल्लाका चाहिँ कम्पनीहरू विश्वस्तरीय छन् होइन, उहाँहरूको प्रडक्ट संसारभरि बिक्री चलाइरहेको छन् भनेर चाहिँ त्यस्तो कम्पनीहरू जति धेरै भयो त्यति चाहिँ रोजगारी सिर्जना हुने हो, देशलाई राजस्व आउने हो भने उहाँहरूको समस्या के छ त्यो कुराहरू बुझेर त्यो समस्याबाट चाहिँ अब गाँठो फुर्काउने, कानुनी अडचनहरू केही छ, अझ राज्यको नीतिले गर्दा चाहिँ उहाँहरू चाहिँ ग्रोथ हुन सकिरहेको छैन भने, फस्टाउन सकेको छैन भने त्यो कुराहरूलाई हामीले चाहिँ सहजीकरण गरिदिने र जुन आउने चाहिँ नीति निर्माण नीति हुन्छ त्यो नीतिबाट चाहिँ युवाहरूले स्वदेशमै यी जति पनि हामीसँग भएका चाहिँ अलग एउटा चाहिँ अवसरहरू छन् त्यो अवसरको भरपुर फाइदा उठाओस्, त्यो नै हाम्रो चाहिँ एउटा चाहिँ गोल हो।
ए ए हजुर हजुर। हुन त तपाईँ पोखरेली एक यहीँको स्थानीय नै हुनुभयो, यहीँको स्थानीय युवा हुनुहुन्छ र तपाईँ अहिले उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यको रूपमा चुनाव चिन्ह बल्ब बलिरहेको बल्बमा राजनीतिमा होमिनु भएको छ, निर्वाचनमा होमिनु भएको छ र तपाईँलाई कुलमान घिसिङको दाहिने हात भनेर पनि सम्भवतः त्यो खालको चर्चा पनि चलेको थियो है।
हजुर हजुर हजुर
कुशल गुरुङ कुलमान गुरुङ घिसिङको दाहिने हात हुनुहुन्छ भन्ने खालको चर्चा परिचर्चा हामीले सुनेका थियौँ। अब स्थानीय विषयमै तपाईँ कतिको जानकार हुनुहुन्छ, कतिको बुझ्नु भएको छ? हाम्रो खोला नालाबाट जुन ऊर्जा प्राप्त गर्ने कुरा थिए, कतिले नबुझेर पनि भन्यो होलान्, कतिले बुझेर पनि भन्यो होलान्, कतिले सदुपयोग गर्यो होलान् खोला नालाको।
हजुर
कसैले भन्ने गर्छन् चरम दोहन भयो, एउटै खोलालाई चार ठाउँबाट बिजुली निकाले पनि भन्छन् है।
हजुर।
बुझेको नबुझेको कुरा, बुझ्नुपर्ने कुरा के हो?
ओके, अनि यसमा यस्तो छ, मेन यो हजुर एउटै खोलामा 4-5वटा बन्ने भनेको क्यास्केडिङ प्रोजेक्टहरू बन्छ होइन, त्यो सबै प्राविधिक रूपमा गर्न मिल्ने कुराहरू गर्न चाहिँ दिनुपर्छ। तर त्यसमा पूर्व शर्तहरू हुन्छ, जस्तै मेन कुरा वातावरणको कुरा होइन, पर्यावरणको चाहिँ एउटा चाहिँ EIA गरेर नै त्यो पास भए पछाडि त्यो प्रोजेक्टहरू अप्रुभ भएर कन्स्ट्रक्सनमा जाने हो र अपरेसन हुने हो।
ए हजुर
तर अहिले के भइरहेको छ भने कम्प्लायन्सको कुरामा चाहिँ त्यो कन्जुसाइ गरिरहेको देखिन्छ, डेभलपरहरूले, प्रोजेक्ट ओनरहरूले त्यो चुकिरहेको देखिन्छ।
हजुर
त्यो गर्दाखेरि त्यसले दिगो विकासको कुरामा त्यसले चाहिँ नकारात्मक रूपमा चाहिँ असर गरेर आउँछ र त्यसले गर्दा चाहिँ स्थानीय तहमा द्वन्द्व पनि उत्पन्न भइरहेको देखिन्छ।
हजुर
त्यो मेन कुरा चाहिँ त्यो इन्भाइरोमेन्ट फ्लो भन्छ होइन, पानी चाहिँ यति चाहिँ मिनिमम छोड्नुपर्छ भन्दाखेरि अब पानीबाटै विद्युत उत्पादन हुने भए पछाडि त्यो पानी किन छोड्ने भन्ने चाहिँ एउटा मान्छेमा अलि चाहिँ लोभ पलायो भने त्यो अभियसली अगाडि बढ्न सक्छ। तर त्यस्तो कुरामा चाहिँ नियमन गर्ने काम त सरकारको, सरकार त्यस्तो त दण्ड गर्नु पऱ्यो, दण्ड। तर दण्ड यति थोरै भएर चाहिँ उहाँहरू चाहिँ ए केही फरक पर्दैन, जरिमाना म तिर्छु बरु गर्छु भन्ने भने त फेरि त्यो दण्ड बढाउनु पऱ्यो। यस्तो कुराहरू चाहिँ हामीले नीतिगत रूपमा चाहिँ सल्टाउनु पर्छ। अनि अर्को इमान्दारिताको कुरा नि भयो डेभलपरको। दोस्रो चाहिँ हाम्रो लक्ष्य, हामीले अहिले 28,500 मेगावाटको चाहिँ 10 वर्षमा चाहिँ बनाउने भनेर नेपाल सरकारको चाहिँ एउटा चाहिँ ऊर्जाको रोड म्याप बनिसकेको छ, मार्गचित्र।
हजुर हजुर
तर त्यो टार्गेट अनुसारको बजार छ कि छैन, त्यत्रो उत्पादन भयो, फेरि चाहिँ प्राधिकरणले यो नेपालमा हामीले बत्ती बेच्ने प्राधिकरण बाहेक अरूलाई बेच्न मिल्दैन, प्राधिकरणले किनेर अनि प्राधिकरणले त्यो बत्ती चाहिँ थप बेच्न सकेन भने के गर्ने? त्यसको लागि यो चाहिँ हामी चाहिँ नयाँ चाहिँ यहाँ खपतहरूको मागहरू सिर्जना गर्नु पऱ्यो।
हजुर
दोस्रो चाहिँ अन्तर्राष्ट्रिय व्यापार बजार पनि खोज्नु पऱ्यो। खपतकै कुरामा हामीले अब हामीसँग राम्रो अवसरहरू छ हामीले, किनभने यो जलवायु परिवर्तनको जोखिमले गर्दाखेरि हामीले यो प्यारिस एग्रिमेन्ट भन्छौँ होइन, जलवायु परिवर्तनको एउटा सम्झौता, त्यो युएनको त्यो सम्झौतामा साइन गरिसकेको छ र त्यो अनुसार हामी पनि कार्बन न्युट्रल होइन, हामीले पनि हाम्रो हरित गृह ग्यास उत्सर्जन घटाउने हामीले प्रतिबद्धता जाहेर गरिसकेका छौँ, लेखेको छौँ।
हजुर
अनि त्यसमा विभिन्न टार्गेटहरू छ, विशेष गरेर बुझ्ने भएसको चाहिँ यो हाम्रो यातायातमा हाम्रो जति पनि पेट्रोल डिजल गाडी छन् त्यसलाई हामी विद्युतमा चाहिँ परिणत गर्ने बित्तिकै त्यसो त हाम्रो ऊर्जाको माग बढायो, विद्युतको ऊर्जाको।
हजुर हजुर
अनि त्यो त आफ्नै चाहिँ अब त्यो गर्ने बित्तिकै हामीले चाहिँ यो पेट्रोल डिजल चाहिँ आयात गर्न परेन। अनि हामी सबैलाई थाहा छ एक्चुअली चाहिँ भूकम्प पछाडि चाहिँ जुन अघोषित यो नाकाबन्दी भयो त्यति बेला, त्यो नाकाबन्दीको बेलामा त मान्छे हामी चाहिँ यहीँ पोखराको मान्छे चाहिँ कहिले चाहिँ चितवन कहिले कहाँ जानु पर्थ्यो त्यो पेट्रोल र डिजल किन्न होइन।
हो हजुर एकदम।
अनि 1 लिटरको झन्डै 4 गुणा बढीसँग तिर्नु पऱ्यो पैसा।
ओहो।
त्यस्तो चाहिँ 6 महिना चाहिँ त त्यो त हामीले सह्यो नि त होइन, भोग्यौँ।
र नाकाबन्दीको बेलामा एउटा खोजी पनि भयो, सजीवनबाट तेल निस्किँदो रहेछ, हाम्रो खानी यहाँ रहेछ, हाम्रो यताबाट पेट्रोल निस्क्यो, यहाँबाट डिजेल निस्क्यो, यहाँबाट मट्टीतेलको सम्भावना रहेछ लगायतका के भयो भने जुन चाहिँ 6 महिना 7 महिनाको पिरियड थियो त्यो बेलामा अब नभएपछि त विकल्प त खोजिँदो रहेछ नि त होइन, केही नभएपछि विकल्प खोजियो, तर फेरि आइसकेपछि फेरि ती सबै गयो, फेरि सकियो होइन।
भनेपछि त्यो हो बायोडिजलको कुराहरू। हजुर हजुर, वैकल्पिकतिर सब खोज्यो। हजुर, खोजिन्छ। हजुर, हो हजुर, फेरि अल्छी भयो हामी फेरि अब त्यही नर्मल गर्छ। तर त्यो रणनीतिक रूपमा सोच्नु पऱ्यो। यो त हामीलाई त इनर्जी सेक्युरिटी भन्छ नि, इनर्जी सेक्युरिटीको हिसाबले हेर्नुपर्छ।
हामीले त्यो एकदम do not put all your egg in one basket भने सबै अन्डा एउटै चाहिँ टुक्रेमा नराख, फ्याट्टै फुट्यो भने त सबै जान्छ, फरक फरक राख भने जस्तै हामी ऊर्जाको पनि त धेरैभन्दा बढी स्रोतहरू चाहिँ प्रयोग गर्नुपर्छ।
हजुर। ए अँ
र अहिलेकोमा त जलवायु परिवर्तनले गर्दा हामी नवीकरणीय ऊर्जामा जानुपर्ने हाम्रो एउटा चाहिँ बाध्यतै हो। दोस्रो कुरा, हामीसँग नवीकरणीय ऊर्जा चाहिँ खनिज इन्धनभन्दा सस्तो छ भने किन नजाने, होइन? अहिले चाहिँ म पहिला आफै मेरो चाहिँ यो गाडी थियो, त्यो गाडीमा काठमाडौँ पोखरा आउँदाखेरि यो डिजल गाडी मेरो चाहिँ 3500 रुपियाँ चाहिँ एक ट्रिपमा मेरो पैसा चाहिँ तेलमा खर्च हुन्थ्यो भने अहिले म इलेक्ट्रिक गाडी चलाउँछु, एक ट्रिपमा 350 रुपियाँ मात्रै खर्च हुन्छ।
अँ ए अँ
एउटा जिरै हरायो, कति सस्तो भइरहेछ। भनेपछि यो वातावरण मैत्री प्रविधिहरूको प्रयोग सबै महँगो हुन्छ भन्ने पनि छैन, सस्तो छ भने त्यसलाई प्रयोग पनि गर्नु पऱ्यो।
अँ
अनि अब डेटा सेन्टरको कुरा गरिरहेको छौँ हामीले। अब भारतमा यत्रो ठुलो IT कम्पनीहरू छ, होइन? अब भारतको चाहिँ मौसम तापक्रम चाहिँ नेपालको भन्दा तुलनात्मक रूपमा गर्मी छ। डेटा सेन्टरलाई के चाहिन्छ भने चिसो गर्नुपर्छ र निरन्तर चाहिँ 24 घन्टा बत्ती चाहिन्छ चलाउनुको लागि। अब हामीले यदि चाहिँ हामीसँग भएको जुन उत्पादन हुने बत्ती चाहिँ अब खपत गर्नको लागि चाहिँ अरू उपाय भन्यो भने डाटा सेन्टर खोल्ने, अनि डेटा सेन्टर चिसो ठाउँमा खोल्ने। अब तपाईँ चाहिँ यही खोल्सातिर जानुहोस्, कास्की जिल्लाकै खोल्सातिर जतातिर पनि चिसो छ, अब त्यही सिक्लेसतिर ताङतिङतिर पनि राख्न मिल्ने ठाउँहरू छ, होइन?
हजुर।
बाटो अहिले सबै ठाउँ पुगिसक्यो, म्याग्दीको चाहिँ माथि तातो पानी यो मुस्ताङ जाने बाटो पुरै चाहिँ बाटो छ, त्यहाँतिर हामीले चाहिँ कुनै चाहिँ राम्रो त्यहाँको चाहिँ हाइड्रो पावर अथवा चाहिँ सोलर पावरबाट आउने बत्तीले त्यहीँ डेटा सेन्टर खोलिदियो भने चाहिँ चिसो पनि हुने भयो।
अँ
अब त्यसको लागि विदेशको कम्पनीको डेटा सेन्टर यहाँ किन आउने? एउटा त सस्तो हुनु पऱ्यो विद्युत, दोस्रो भने सुरक्षाको कुरा हो।
अँ
हामीले सुरक्षा दिन ग्यारेन्टी गर्न सक्यौँ, त्यसको लागि एउटा कार्यविधि बनाएर जस्तै हाइड्रो पावरको रक्षा गर्नको लागि सेनाहरू राखेको हुन्छ, त्यस्तै चाहिँ डेटा सेन्टरको एउटा चाहिँ जोन गराइदियो, होइन?
ए अँ अँ
डेटा सेन्टरको लागि चाहिँ स्पेसल इकोनोमिक जोन भनेको चाहिँ डेटा सेन्टर जोन बनाइदियो।
हजुर।
त्यो डेटा सेन्टरलाई चाहिँ एउटा चाहिँ गन, होइन, पुलिसको चाहिँ आर्मीको चाहिँ सेनाको चाहिँ एउटा गन राखिदियो अथवा चाहिँ टुकुडी कुनै गुल्मो राखिदिएर त्यसले चाहिँ त्यसलाई प्रोटेक्ट गर्ने र बत्ती चाहिँ त्यहाँ 24 घन्टा जाने, होइन?
अँ
त्यो चाहिँ लोड सेडिङ केही नहुने र एउटा रेट फिक्स गरिदिने भने चाहिँ त्यसरी हो नि तपाईँले चाहिँ विदेशी कम्पनीलाई आकर्षण गर्न सक्ने। त्यसरी विद्युतको त्यहाँ नेपालमै चाहिँ खपत हुने भयो।
अँ
दोस्रो अर्को अवसर भनेको चुलो, हामीले चाहिँ एलपिजी ग्यास भयङ्कर प्रयोग गर्छौँ, होइन?
हजुर। ए अँ
अब अहिले सुधार के अरे हामी उसमा गइरहेको छौँ विद्युतीय चुलोमा, एलपिजी ग्यासभन्दा विद्युत चुलो सस्तो पनि छ भने हामी त्यो भए पुरै चाहिँ अब पोखरा महानगरकै, कास्की जिल्लाकै, नेपालकै जहाँ चाहिँ विद्युत पुगिसकेको छ त्यो घरमा चाहिँ एलपिजी ग्यासको सट्टा हामी विद्युतीय चुलोमा जाने, त्यसको लागि कार्यक्रम ल्याउने।
हजुर।
त्यो गर्ने बित्तिकै अहिले सस्तो पर्छ, 2000 रुपियाँमा चाहिँ कति राम्रो चाहिँ तपाईँको चाहिँ विद्युत चुलो पाइन्छ, होइन?
अँ
अब त्यो लगानी गरेपछि घरमा बत्ती छ भने त्यो खाना सबै पकाउन मिल्यो।
हजुर।
त्यसरी हाम्रो चाहिँ ऊर्जाको खपत बढाउन सकियो। त्योपछि विदेशमा बेच्नको लागि त भारतमा जति पनि विद्युतको माग छ, बङ्गलादेशमा पनि त्यत्रो माग छ। बङ्गलादेशले झन्डै 9000 मेगावाटको माग गरिरहेको छ क्या हो, अहिले बल्ल चाहिँ 100 कति मेगावाटको चाहिँ 60 कि 90 मेगावाटको बल्ल एग्रिमेन्ट एउटा भएको छ। त्यो ब्रेक थ्रु अब अगाडि बढिरहेको सुनेको छु मैले।
अँ
त्यो जुन दिन भयो त्यसले त हामीलाई चाहिँ नेपाल तेस्रो बजार पनि पायो। हामीले अहिलेसम्म त भारतलाई मात्रै बेचिरहेको छौँ, बङ्गलादेशले किन्न थाल्यो भने विद्युत हाम्रो चाहिँ उत्पादन जति पनि गर्न मिल्यो, त्यो पछि त समृद्धिको लागि त यसले चाहिँ प्रशस्त चाहिँ अब चाहिँ ढोका खोलिदिनु भयो।
ऊर्जाबाट सम्भावना, ऊर्जाबाट समृद्धि।
हजुर हजुर
तपाईँले सम्भवतः दिनभरि ऊर्जाको बारेमा बोलेर बस्नु पनि सक्नुहोला है, हामीसँग त्यति धेरै समय छैन है, हामीसँग पर्याप्त समय छैन।
हजुर, ऊर्जा विज्ञ पनि पऱ्यो छैन। हजुर, सरी। हजुर हजुर
यद्यपि तपाईँसँग तपाईँका भिजनहरू थुप्रै थिए होला, अझ सुन्न बाँकी कुराहरू धेरै थिए होला, केही कुराहरू मात्रै सुन्ने अवसर पाइयो।
हजुर हजुर।
तपाईँहरू एक्सप्लोर नेपाल टेलिभिजनमा कार्यक्रम निर्वाचन विशेष समय र सन्दर्भ हेर्दै हुनुहुन्छ। हामीसँग कुशल गुरुङ हुनुहुन्छ। उहाँ यो प्रतिनिधि सभा निर्वाचनका लागि कास्की 2बाट उम्मेदवारी दिनुभएको छ उज्यालो नेपाल पार्टीबाट। आज हामी उहाँसँग कुराकानी गर्दै गर्दाखेरि मलाई त भन्न मन लाग्यो, हामीसँग लुकेका एकजना पोखरेली वैज्ञानिक हुनुहुँदो रहेछ। कति धेरै कति सम्भावनाको कुराहरू तपाईँले गर्नुभयो, तर यति धेरै सम्भावनाको कुराहरू गरिरहँदाखेरि हामी अझै पनि त्यो सम्भावनाहरू खोज्ने र कुरामा सीमित मात्रै भइरहँदाखेरि तपाईँ फेरि वातावरणविदसँग पनि जोडिनु भएको छ। वातावरणविद, तपाईँलाई म एउटा स्थानीय पोखराकै प्रसङ्ग जोडेर प्रश्न राख्न चाहन्छु कि अहिले तपाईँ बाहिर निस्किनु भयो भने पोखरा गनाइसक्यो, दुर्गन्धित बन्यो। पोखराका चोक चोकमा फोहोरका डङ्गुरहरू दिनानुदिन ती डङ्गुरहरू ठुला ठुला हुँदैछन् के, थुप्रै भइसक्यो फोहोर उठ्न नसकेको। यसले पोखराको वातावरणमा एउटा नराम्रो प्रभाव पार्ने नै छ। मानवीय स्वास्थ्यसँग पनि जोडिएको कुरा हो यो। महानगरले फोहोर उठाउन सकेको छैन, उचित तरिकाले फोहोरको व्यवस्थापन हुन सकेको छैन। तपाईँ जस्तो एकजना जिम्मेवारी व्यक्ति जसलाई वातावरणविद भनेर हामीले चिनेका छौँ, चिन्दैछौँ, यहीँ पोखरामै हुनुहुन्छ। तपाईँ पनि त्यही नाक छोपेरै हिँड्नु भएको छ?
हजुर, म त झन् बढी, म त बिहान दौडिने मान्छे, बाटो बाटो दौडिँदाखेरि जताततै त्यो कर्नरमा कुनामा चाहिँ फोहोरको ढुङ्ग्रो देख्छु, नाक छोप्दै हिँड्न त परिहाल्छ।
के गर्ने, टुलु टुलु हेर्ने कि?
होइन, यसको समाधान मैले यसलाई दुई तरिकाले हेर्छु, एउटा चाहिँ तत्काल र अर्को चाहिँ दीर्घकालीन। तत्कालमा वास्तवमा हामीसँग भइआएको दुई तिनवटा चाहिँ प्रमाणित एउटा यो प्रविधिहरू छ कि पोखरा महानगर पनि त्यसलाई चाहिँ थोरै भए पनि प्रयोग गरिरहेको छ। जस्तै कुहिने फोहोरलाई घरमै हामीले चाहिँ व्यवस्थापन गर्नुपर्ने सबभन्दा पहिला कुहिने फोहोरलाई मल बनाउने, अनि मलको चाहिँ फेरि माग पनि छ।
हजुर। हजुर।
पोखरा महानगरपालिकामा कतिवटा चाहिँ साबिकका गाविसहरू जोडेर महानगर बनेको छ भने त्यहाँ अझै पनि कृषि प्रमुख पेसा पनि छ, जहाँ चाहिँ मलको अभाव पनि छ। अब तर त्यो प्रबन्धन गर्नका लागि बजेटको पर्याप्त चाहिँ संशोधन चाहिँ छुट्याइदिनु पर्यो।
हजुर।
महानगरको यो गत वर्षको चुनाव के अरे यो बजेट हेर्नुभयो भने खासै त्यस्तोरी चाहिँ यो फोहोर मैला व्यवस्थापनको लागि स्थानीय तह आफ्नै वडा तहमा बजेट छुट्याएको देखिँदैन।
हजुर।
अब वडै हरेक वडामा टोल सुधार समिति छ, आमा समूहहरू छ, उहाँहरूलाई नै यसको नेतृत्व दिएर जिम्मेवारी दिएर अब यदि म त के भन्छु भने हरेक वडामा कमसेकम 1-1 करोडको चाहिँ बजेट चाहिँ विनियोजन गरिदिनु पऱ्यो यो फोहोर मैला व्यवस्थापनलाई, कुहिने फोहोरको लागि मात्रै। त्यस हजुर, अनि त्यो बजेटले के गर्छ भने कम्पोस्ट बिनहरू, यो गडेउला खेती गर्ने होइन, गडेउला मल बनाउने प्रविधि दिने, अनि छुट्याउनको लागि चाहिँ बिनहरू किनिदिने, अनि त्यसमा जोडेका चाहिँ करेसाबारीको लागि पनि चाहिँ कृषिसँग जोडेको कार्यक्रमहरू ल्याइदिने, त्यो गर्नु पऱ्यो।
फोहोरलाई मोहर। हजुर। हजुर।
दोस्रो त्यो पछि नकुहिने फोहोर, नकुहिने फोहोरमा विशेष गरेर दुईवटा छ क्या। एउटा यो धातुहरू जसको चाहिँ पहिल्यै बजार भाउ छ, कबाडीजन्य पदार्थ भन्छ, त्यसको त अब हामीले चिन्ता लिनै पर्दैन, त्यो त देख्ने बित्तिकै एउटा मान्छे आएर टिपेर लैहाल्छ, त्यसको चाहिँ बजार छँदैछ।
हजुर। टिना फलाम।
टिना फलाम सबै कागजदेखि होइन यो अरू पनि सिसाहरू पनि त्यसको पनि बजार छ।
हजुर।
बजार नभएको त भनेको त त्यो अलिक कहाँ कसैले युज नगर्ने खालको त्यो एमएलपी टाइपको प्लास्टिकहरू छन् होइन, मल्टिलेयर प्लास्टिकहरू भन्छन्।
हजुर।
अनि प्लास्टिकको पनि अहिले दुई तिनवटा चाहिँ व्यवसाय पोखरामै छ, उहाँहरूको माग क्लियर छ, हामीलाई सफा सुक्खा र छुट्टेको प्लास्टिक मात्रै चाहिँ मेरो आँगनमै ल्याइदियो भने म यसलाई प्रशोधन गर्छु, म पैसा तपाईँलाई एक सुका दिन्न, तपाईँ पैसा पनि लिन्न, यहाँबाट आएको प्रडक्ट बल्ल चाहिँ यसको चाहिँ केही बजार हुन्छ।
हजुर।
तर अब आफू आफै गएर छुट्याउन थाल्यो भने उसले चाहिँ मानव स्रोत लगानी गर्नु पऱ्यो, त्यो फोहोर छुट्याउँदै उसलाई चाहिँ एक किलोको चाहिँ 10-15 रुपियाँ पर्न गयो भने अनि उसले त्यो फोहोर छुट्याएर उसले बेच्दाखेरि त्यो किलोको चाहिँ उसले चाहिँ कतिमा बेच्ने, किन्ने मान्छेले पनि पाउँदैन।
भन्न त हाम्रो मेयर साहबले त टिकट काटेरै हेर्न लायक प्रशोधन केन्द्र बनाउँछु त भन्नुभएकै हो। उहाँको पनि मिसन भिजन त थियो नै होला। यद्यपि वास्तविकता भने फेरि चोक चोकका
त्यो उहाँ दीर्घकालीनमा जानुभयो होइन। उहाँले सोचेको के भने जुन पहिलाको यथास्थितिवादको कुरा हो कि पहिला हामीसँग बाचे बडुवामा एउटा चाहिँ ल्यान्डफिल साइट थियो, त्यो चाहिँ अब नयाँ एयरपोर्ट बनेपछि नजिकको मापदण्डले गर्दा त्यसलाई बन्द गर्न पर्यो।
थियो। बन्द गर्नु पर्यो।
त्यो पछाडि त्यो अनि त्यति बेलाको सिस्टममा के थियो, महानगरको टाउको दुखाइ केही पनि थिएन, महानगरको जग्गा थिएन, त्यो पहिला रेडिमेड थियो जग्गा सबै भइसकेको थियो। महानगरले त हरेक वर्ष चाहिँ त्यो ढुवानीको टेन्डर मात्रै उठाउँथ्यो होइन, फोहोर घरबाट कलेक्ट गरेर त्यहाँ लगेर एक ठाउँमा लगेर चाहिँ फ्यालिदिने, त्यतिमा गरिदिइराखेको बानीले अब त्यो ल्यान्डफिलको चाहिँ अर्को लेभलको चाहिँ त्यसको चाहिँ अब यो म्यानेजमेन्ट हो, अनि त्यसको प्रोक्युरमेन्टको प्रोसेस अर्कै हुन्छ। त्यो कुराको चाहिँ गम्भीरता बुझ्नु पऱ्यो। ल्यान्डफिल र अथवा चाहिँ केन्द्र कुनै खोल्छु भने 6 महिनामा कहाँ खोल्न सकिन्छ? तपाईँलाई त 2 वर्ष त तपाईँको चाहिँ त्यो अप्रुभल, प्लानिङ अप्रुभल नै लाग्छ होला, अनि त्यसको इनिसिएसन सुरु भएको छैन। त्यसको इनिसिएसन चाहिँ महानगरको चाहिँ फोहोर मैला व्यवस्थापनको आफ्नो जिम्मेवारी भए पनि त्यो प्लानिङ अप्रुभल इआईको त वातावरण संरक्षण ऐन अनुसार उहाँहरूको जिम्मामा पर्दैन त्यो। त्यो त कि प्रदेश सरकारमा जानुपर्छ कि त सङ्घीय सरकारमा जानुपर्छ। अनि चाहिँ प्रदेश सरकारमा त्यसको चाहिँ प्रक्रिया सुरु भएको देख्दिनँ मैले। त्यो अप्रुभल लिए पछाडि बल्ल चाहिँ त्यो बन्ने होला, त्यो बन्दा बन्दै त्यो कति वर्ष लाग्ने हो होइन?
भनेपछि तपाईँले यी विषयवस्तुहरू मेयर साहबलाई उजागर गर्नुभयो कि गर्नु भएन?
होइन, मलाई जहाँसम्म लाग्छ मेयर भनेको एउटा संस्था हो होइन, उहाँ व्यक्ति भएन्दा पनि उहाँको टिम छ। महानगरमा चाहिँ अब चाहिँ महाशाखाहरू छन्, यति त नबुझे कानुन शाखा पनि छ, त्यहाँ चाहिँ वातावरण महाशाखा पनि छ, अनि नबुझ्ने त होइन जस्तो लाग्छ मलाई।
बादमा
उहाँले बुझेर यसलाई अगाडि बढाइराख्नु भयो होला, उहाँले चाहिँ सरी योजना आएकै बनाउनु भएको छ होइन।
विज्ञको टिम उहाँसँग पनि होला।
अनि कतिवटा चाहिँ लिस्टै छ क्या, कति 40 छ कि कतिजनाको विज्ञ भनेर उहाँको सल्लाहकार समिति पनि बनाउनु भएको छ क्या है।
उसो भए उहाँको विज्ञ टोली फेल भएको
उहाँले उहाँलाई सदुपयोग गर्नुभयो कि भएन भन्ने कुरा हो, फेल भएको भन्दा नि उहाँले परामर्श लिनुभयो कि भएन भन्ने कुरा।
अथवा परिस्थितिले बाध्यता पनि बनायो होला, बाध्यता यस्तो खालको सिर्जना पनि भयो होला, होइन?
हजुर, तर मैले अघि नै भनेको थिएँ यहाँलाई एकदम सजिलो छ। फोहोर मैला व्यवस्थापनलाई तत्कालको लागि गर्ने भनेको जे छ नि यो चाहिँ आमा समूह स्थानीयलाई चाहिँ यो कुहिने फोहोरलाई चाहिँ पहिला फोहोर वर्गीकरण गर्नु पऱ्यो घरमै, कुहिने फोहोरलाई चाहिँ छुट्याउनको मल बनाउनको लागि चाहिँ बजेट पर्याप्त मात्रामा चाहिँ विनियोजन हुन पऱ्यो। अहिले जे भएछ त्यसले पुग्दैन, त्यो चाहिँ हरेक 33वटा वडामा चाहिँ कम्ती हरेक वडालाई एक एक वडा एक एक करोड भनी दिनु पऱ्यो विनियोजन। अनि नकुहिने फोहोर प्लास्टिकको छुटाउनुलाई जुन यहाँ भइरहेको चाहिँ युवा उद्यमले गरिरहेको छ नि, उहाँहरूसँग बसेर सहकार्य गरेर यो चाहिँ एकदम नितान्त सेवामूलक क्षेत्र हो फोहोर मैला व्यवस्थापन भनेको।
हजुर।
यसलाई चाहिँ नाफामूलक क्षेत्र होइन र यसमा हामी चाहिँ सार्वजनिक निजी साझेदारीबाटै जानुपर्छ। निजी क्षेत्रले व्यवस्थापन गर्ने काम हो, तर यो चाहिँ एउटा कुनै रेस्टुरेन्ट खोले जस्तो चाहिँ होइन, होइन। यसमा चाहिँ लगानी गरेर चाहिँ व्यापार हुन्छ, ग्राहक आउँछ भन्ने होइन। यसमा चाहिँ कि त अब पोल्युटर्स पेज प्रिन्सिपलमा जानु पऱ्यो र फोहोरको मूल्य उचित हुनु पऱ्यो। भन्नुको मतलब अहिले तपाईँले चाहिँ घरको हिसाबले फोहोर महिनाको यति भनेर चाहिँ शुल्क तोकेको छ, तर एउटा घरले चाहिँ 1 किलो मात्रै फोहोर चाहिँ फ्यालेको छ, उसले फोहोर मैला व्यवस्थापन गरेर अर्कोले चाहिँ सबै फोहोर फ्यालिदिएको छ र महिनामै चाहिँ 1000 किलो जति फोहोर फ्यालिदिएछ भने एउटै पैसा तिर्नु त भएन। अनि त्यो वर्गीकरण कसरी किलोको हिसाबले चाहिँ जोखेर चाहिँ फोहोर चाहिँ लिएर जाने हो कि त्यो गर्ने बित्तिकै त फेरि स्थानीय त त्यसको त्यो आक्रोशित हुन्छ, यो त राजनीतिक मुद्दा हुन्छ, किन पैसाको भार पर्ने बित्तिकै होइन। यसलाई कसरी व्यवस्थापन गर्नको लागि त अन्य क्षेत्रबाट को आएको आम्दानीबाट फोहोर मैलालाई चाहिँ क्रस सब्सिडाइजेसन गरेर भए पनि यसलाई व्यवस्थापन गर्नु पऱ्यो र यसमा नाफा भन्दा सेवा हो भन्ने कुरा चाहिँ अगाडि चाहिँ सोध्नुपर्छ।
ठिक छ, एकछिन अब हामी यो फोहोरको डङ्गुरबाट यो बलेको बल्बतिर फर्कौँ है।
हजुर, हस्,
हामी निर्वाचन विशेष कार्यक्रममा संवाद गरिरहँदाखेरि तपाईँका चुनावी एजेन्डाको बारेमा म आज प्रवेश गर्न चाहिनँ, किन भन्दाखेरि जुन भिजन तपाईँले सुनाइसक्नु भएको छ, जुन म यो गर्न सक्छु भनेर ऊर्जा र वातावरणका क्षेत्रमा तपाईँले जति कुराहरू गर्नुभएको थियो, तपाईँको नारा के हो अथवा चाहिँ तपाईँको घोषणापत्र के हो भनेर त्यहाँ लेखेका कुराहरू खोज्नुभन्दा पनि आज तपाईँका कुराहरूले धेरै कुराहरू स्पष्ट पारिसकेको छ।
हजुर
म पार्टीको केही कुराहरू जोड्न चाहन्छु तपाईँसँग।
हजुर
जस्तै उज्यालो नेपाल पार्टी, कुलमान घिसिङ, जसको एउटा गरिमा, एउटा हाइट चाहिँ यति चुलिएको थियो होइन, सबैको वाहवाहीको पात्र हुनुहुन्थ्यो कुलमान घिसिङ। तर यो चुनावको मुखैमा आइपुग्दाखेरि उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीसँग पार्टी एकता र केही संवाद सहकार्य गर्न पुग्नुभयो, उम्मेदवारको नामावली पनि पठाउनु भयो, केही उम्मेदवारहरू उतै अड्किए, केही उम्मेदवार फर्किए, तपाईँहरू यतातिर हुनुहुन्छ। पार्टीको अवस्था के छ?
हजुर। अब हजुरले एकदम सही भन्नुभयो। हामी पुस 14 गते चाहिँ त्यो दिन चाहिँ समानुपातिको सूची बुझाउने अन्तिम समय थियो। त्यो दिन हामीले एकताको निर्णय गऱ्यौँ। त्यो गर्नुको मेन कारण चाहिँ यो हाम्रो पार्टी पनि जेनजी विद्रोह पछाडि स्थापना भएको हो। भदौ 23-24 को घटना पछाडि कार्तिकमा भएको पार्टी स्थापना भएको र हाम्रो मूल स्पिरिट भनेको जेनजीको भावना होइन, जुन चाहिँ भनेको चरम यो भ्रष्टाचार र व्यतिथिको विरुद्धमा चाहिँ भएको आन्दोलन थियो।
हजुर।
त्यसमा टेकेर गरेको भएको हिसाबले हामीलाई त्यति बेलाका जेनजीका अगुवाहरूले र हामी जहाँ जाँदा पनि तपाईँ तिनजना नयाँहरू मिल्नुपर्छ भनेको हिसाबले त्यो कुरालाई सहर्ष हामीले स्वीकारेर हामीले भर्खरै दर्ता गरेको पार्टी एउटा सङ्गठन निर्माणको क्रममा थियो, त्यो सबै त्यागेर हामी राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टीभित्र घन्टी चिन्हभित्र जाने भनेर निर्णय गऱ्यौँ।
हजुर।
र हामीले चाहिँ त्यो निर्णय वान वे टिकट काटे जसरी गएको थियौँ हामी। हामीले हाम्रो समानुपातिक सूची पनि त्याग्यो र उहाँहरूसँग त्यो पछाडि 7 बुँदे सहमति बाहेकका भद्र सहमति धेरै भयो। एउटा भद्र सहमतिमा समानुपातिको लिस्टमा कतिजना पुऱ्याउने भन्ने थियो। त्यसमा चाहिँ उहाँहरूले हामीलाई पहिला 20% भन्नुभयो, तर त्यति बेला समयको अभाव थियो, कसलाई हटाउने के गर्ने, उहाँहरूको पनि आफ्नो 110 जनाको सूची भइसकेको हिसाबले 18कोमा हामी चाहिँ एग्रिमेन्ट भयो। 18वटा चाहिँ हाम्रो चाहिँ उज्यालो नेपाल पार्टीका हाम्रो उम्मेदवारहरू चाहिँ उहाँको समानुपातिक सूचीमा राख्ने, अब त पार्टी एउटा भयो भन्ने हिसाबले हुन्छ भनेर दिएको थियो।
हजुर।
हामीले लिस्ट पठाउँदाखेरि भोलिपल्ट त 14 जनालाई मात्रै डाकिदिनु भयो। त्यहीँ एउटा हिसाबले हामीलाई त भद्र सहमतिको उल्लङ्घन भयो जस्तो अनुभव भयो।
ए
त्योपछि दोस्रो चाहिँ यो केन्द्रीय समिति केन्द्रीय सदस्यको चाहिँ अब समायोजनको कुरामा उहाँहरूले हामीलाई 21 सिट दिन्छु भन्नुभएको थियो।
हजुर। हजुर।
अनि पछाडि फेरि कुरा उहाँले के निकाल्नु भयो भने अन्य पनि पार्टीहरूलाई ल्याउन पर्यो, त्यति बेला पनि यसले गर्दा हामीलाई गाह्रो भयो, त्यही कारण तपाईँलाई चाहिँ भने जस्तो 21 सिट दिन सकिँदैन, हामी 12 सिट मात्रै दिन्छौँ।
हजुर।
अनि अब यो फेरि चुनावपछि हामी लगातार महाधिवेशन हुने हो जाने हो, फेरि यो त्यसै फेरि पुनर्गठन भइहाल्छ, अनि यसले खासै धेरै मायने राख्दैन भन्ने कुरा गर्नुभयो। त्यसलाई पनि हामीले त्यति ठुलो इस्यु बनाएनौँ, ल ठिक छ हामी यो 12 सिटमा पनि हामी चाहिँ चित्त बुझाउँछौँ, तर चाहिँ हाम्रो फेरि हाम्रो त 51 सदस्यीय त केन्द्रीय सदस्य पहिल्यै थियो, पछि फेरि विस्तारित भइसकेको थियो।
हजुर।
त्यहाँबाट एकै 12वटा छान्दाखेरि कसलाई लाखा कसलाई पाखा हुँदैन, त्यो मिलाउन हामीलाई एउटा आफैमा एउटा चुनौती थियो कि त्यसले गर्दा हामीले चाहिँ यसलाई बरु रणनीतिक रूपमा अलिक पछाडि सारौँ, अलि तत्काल नगरौँ भन्ने हिसाबले त्यो चाहिँ होल्डमा राखेर हामीले उहाँहरूसँग अब यो जति पनि एग्रिमेन्ट गर्दाखेरि भद्र सहमतिहरू चाहिँ विभिन्न कुराले चाहिँ बाध्यताले हो कि अब चाहिँ जाने जाने हो उल्लङ्घन भइरहेको देखियो। त्यसले गर्दा चाहिँ हामी पूरक सम्झौतामा जाउँ, लेखेर जाउँ सबै कुरा, अनि लेखेअनुसार हुबहु गर्नु पऱ्यो भन्ने कुरा हामीले प्रस्ताव राखेर हामी लेख्न थाल्यौँ।
ए ए
त्यो कुरा उहाँले मन पराउनु भएन, अनि उहाँहरूले चाहिँ एकतर्फी रूपमा नै एकताबाट चाहिँ बाहिरिनु भयो र त्यो कुरा एउटा जेन्टलम्यानको रूपमा हामीलाई उहाँहरूले भेटेर पनि गर्न सक्नुहुन्थ्यो।
ए
उहाँले त्यो पनि सदाशयता पनि दिनु भएन। उहाँ फोन गरेर, त्यो पनि सभापतिको फोन अफ, उपसभापतिले फोन गरेर यस्तो भयो भन्नुभयो।
ए सुदन गुरुङको प्रयास असफल भयो। उहाँले कुलमान घिसिङलाई किडन्याप गरेको शैलीमा गएर चुकुल लगाएर थुनेरै सहमतिको कोसिस गर्नुभएको थियो, यद्यपि त्यो सहमति भएन। र तपाईँहरूले समानुपातिको सूची बुझाइसकेपछि केही साथीहरू उतै अड्किनु भयो, कोही फर्किनु भयो भन्दै थिएँ मैले।
हजुर, 14 जनामा एउटा।
मैले एकजना उम्मेदवारको टिप्पणी गर्न लगाउँछु तपाईँलाई।
हजुर
हिजो हरियो साडी लगाएर दमदार भाषण गर्नुहुन्थ्यो उज्यालो नेपालको पार्टीमा, आज निलो साडी लगाएर रासोपामा दमदार भाषण दिँदै हिँड्नु भएको छ।
हजुर,
उहाँको टिप्पणी गरिदिनुहोस्, रिमा विश्वकर्मा।
ओ उहाँ हाम्रो त्यति बेलाको जुन त्यो एकीकृत सूचीमा हामीले पठाउने नाममा चाहिँ 18 जनाको नाममा उहाँ पनि हुनुहुन्थ्यो। अनि उहाँलाई त्यो क्लस्टरमा चाहिँ महिला दलित को क्लस्टरमा 1 नम्बरमा चाहिँ राखिएको थियो त्यति बेला।
हजुर।
हाम्रो टिमबाट उहाँको नाम मात्रै 1 नम्बरमा थियो क्लस्टर अनुसार, अरू थिएन।
ए हजुर हजुर।
अनि पछाडि अब हाम्रो जुन 12 दिन पछाडिको यो चाहिँ अब भनौँ न जुन एकता चाहिँ 12 दिनमा भङ्ग भयो, भए पछाडि अब सबै साथीहरू फिर्ता त धेरै होइन, अरू सबैको नाम हट्यो, 14 जनामा 13 जनाको नाम हटायो, उहाँको नाम मात्रै चाहिँ हटेन भनौँ। उहाँले फिर्ता लिनु भएन अथवा उहाँले फिर्ता लिनु नै भएन भनौँ, होइन, उहाँले फिर्ता लिनु भएन। त्यो अनुसार चाहिँ अब हामीले बुझ्यो कि उहाँ अब हाम्रो पार्टीमा रहन, उहाँ उतै राजसभामा रहनुभयो भनेर हामीले बुझ्यौँ। र त्यसमा
भनेको सम्भावना यताभन्दा उतै देखियो।
होइन उहाँ त अब ग्यारेन्टी अब उहाँलाई लाग्नुभयो, अब 1 नम्बरमा छ, अब ग्यारेन्टी माननीय अब चाहिँ प्रतिनिधि सभाको चाहिँ समानुपातिक सांसद हुने भयो अब यो निर्वाचन पछाडि।
अब सम्भावनाको कुरा गर्नुपर्दाखेरि तपाईँ कास्की 2 को उम्मेदवार है,
हजुर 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 हो
तपाईँको भिजन त मान्छेले बुझेनन् कि बुझाइएन, बुझाउन सकेनन् कि, कुशल गुरुङलाई चिनेनन् कि, अनि अब त चिन्ने अवसर पनि छ।
हजुर
तपाईँले जनतालाई कुशल गुरुङ को हो भनेर चिनाउने पनि पक्कै होला।
हजुर
अब यो पनि दौड हो एउटा, तपाईँको अपेक्षा
हजुर हजुर। मेरो यो अब स्टार्टिङ हो, म त्यसरी सोध्छु। यो चाहिँ यो चुनाव नै मेरो अन्तिम राजनीतिक उस्तो यात्रा त होइन, गन्तव्य नै होइन, सुरुवात भर्खर सुरुवात गरेको छु।
सुरुवात हो।
हामी पार्टी सुरु गरेको पनि धेरै भएको छैनौँ। त्यही कारणले मलाई हजुरले भने जस्तै मलाई सबभन्दा पहिला मेरो चाहिँ मतदाताहरूले चिन्नु पऱ्यो। म चाहिँ धेरै विज्ञको रूपमा काम गर्दाखेरि जहिले बिहाइन्ड the scene होइन, पछाडि काम गर्ने टप लेभलको ब्युरोक्रेट र मन्त्रीहरूसँग मात्रै धेरै हाम्रो इन्टरेक्सन हुन्थ्यो। अब यहाँको स्थानीय मेरो मतदाता अथवा जनतासँग कहिले पनि भिजेर काम गर्न पाइएन। सो अहिलेको यो चुनावले मलाई त्यो अवसर चाहिँ दिएको छ। म यो घर दैलोदेखि लिएर विभिन्न अन्तर्क्रिया भेटघाटहरू यो इन्टरभ्यूबाट उहाँलाई चाहिँ मैले आफू को हो भन्ने चिनाउने मौका पाइरहेको छु।
हजुर।
र दोस्रो चाहिँ मैले मुद्दा एउटा स्थापित गरिरहेको छु, एजेन्डा होइन। अब कास्की 2 का एजेन्डाहरू छन् जुन चाहिँ हामीले चाहिँ कुनै फोरममा बोक्दियो भने कमसेकम अरू उम्मेदवारहरूले पनि त्यसलाई चाहिँ नजरअन्दाज गर्न मिलेन होइन। अब अघि कुरा गरेँ पर्यटनको कुराहरू, ऊर्जाको कुरा, युवा रोजगारीको कुराहरू, जलवायु परिवर्तनको कुराहरू छन्। यी कुराहरू चाहिँ एजेन्डा चाहिँ अब नेता भयो, म चाहिँ जहिले पनि चाहिँ राजनीतिक स्कुलको मात्रै कुरा चाहिँ विचार र चाहिँ यो सिद्धान्त मात्रै कुरा गरेर भएन। उहाँहरूले अबको माग भनेको जेनजी आन्दोलनको माग भनेको नि आर्थिक विकासको हो र सुशासनको हो। त्यो कुरालाई उहाँहरूले कसरी गर्ने, त्यसको त एउटा चाहिँ एकदम नै त्यो क्वान्टिटेटिभ तरिकाले वैज्ञानिक ढङ्गले गर्नुपर्ने कुराहरू धेरै छन्। त्यो कुरा अब घरिघरि चाहिँ त्यो भाषणबाट मात्रै हुँदैन, मोटिभेसनबाट मात्रै हुँदैन, गरेर देखाउनु पऱ्यो अब होइन, बोलेर मात्रै भएन। त्यसैले चाहिँ मेरो यो अपेक्षा भनेको यो चुनावबाट हारजित भन्ने कुरा अब चुनावबाट एकजनाले मात्रै जित्ने हो होइन, र त्यो फागुन 21 गतिको निर्वाचनपछि थाहा हुन्छ त्यो कसले जित्छ। तर त्यो चुनावको दौरानसम्म मेरो गोल भनेकै उम्मेदवार म को हुँ भनेर मेरो मतदातालाई चिनाउने र मतदाताको आफ्नो स्वविवेक प्रयोग गरेर त्यो त आफ्नो गोप्य मत उहाँले कसरी हाल्नुहुन्छ।
कसले जित्छ? हजुर।
मेरो आग्रह र चाहिँ के हो भने कुनै एउटा विमको पछाडि नलागेको, कुनै एउटा चिन्हको पछाडि लाग्नु भएन, लोगोको पछाडि भन्दा पनि उम्मेदवारलाई चिन्हतिर लाग्नु पर्यो। यो उम्मेदवार ठिक छ, यो उम्मेदवारले गर्छ है, कास्की दुईको एजेन्डालाई यसले ल्याउन सक्छ, देशको एजेन्डाले अन्तर्राष्ट्रिय स्तरमा लान सक्छ। किनभने हामीले अहिले गरिरहेको चुनाव चाहिँ प्रतिनिधि सभाको चुनाव हो, नीति निर्माणको चुनाव हो। त्यहाँ चाहिँ हामी चाहिँ वास्तवमा भन्यो भने हाइएस्ट लेभलका चाहिँ पोलिटिसियनलाई पठाउनुपर्छ, त्यो भनेको विज्ञ नै पठाउने ठाउँ हो होइन। अन्य कुराको लागि चाहिँ स्थानीय तहका चुनावहरू छन्, प्रदेश सभा चुनाव छन्, सङ्घीय चुनाव यसरी गर्नुपर्छ भन्ने र सङ्घीय चुनावको चाहिँ टिओआर चाहिँ र स्थानीय चुनावको चुनाव फरक हुन्छ। त्यो कुरा पनि बुझाउनु पर्ने मेरो अहिलेको चाहिँ एउटा जिम्मेवारी हो, त्यो म गरिरहेको छु।
हुन्छ कुशलजी, तपाईँलाई यो महत्त्वपूर्ण समय र संवादका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। हामीले सम्पूर्ण 17 जनालाई शुभकामना जस्तै तपाईँलाई पनि शुभकामना दिन चाहन्छौँ। नमस्ते।
हस्, धेरै धन्यवाद। उज्यालो नमस्कार।